नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई एस स्टक मार्केट च्यानलमा। सदा आज पनि नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, नजिक रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यस पश्चात नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले यस्ता यस्ता खालका भिडियोहरू हेर्न पाउनु। थप जानकारीका लागि च्यानलमा आएका भिडियोहरूलाई लाइक गरेर कमेन्ट गरेर प्रोत्साहन गर्नुहोला भन्दै आजको विषयवस्तुतिर लाग्छ। म आजको भिडियोमा यहाँहरू समक्ष उत्कृष्ट चारवटा लाइफ इन्सुरेन्स कम्पनीको फन्डामेन्टल तथा टेक्निकल एनालिसिस के कस्तो अवस्था रहेका छन्, विगतका लामो समयदेखि मैले एनालिसिस गर्दै आएको छु, तर अहिले भर्खरको क्वार्टर रिपोर्ट अनुसार पहिलो एनालिसिस रहेको छ। त्यस कारणले गर्दा के कस्तो अवस्था सिर्जना गरेको छ सम्पूर्ण जानकारी यहाँहरूलाई दिने प्रयास गर्नेछु। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। सबभन्दा पहिलो स्टक मैले आज लिएको छु यो reliable Nepal life insurance company, life insurance सेक्टरबाट। यो यसको यसरी हेर्छौँ भने मार्केट क्यापिटलाइजेसन हामी हेर्छौँ भने यो 24 अर्ब 26 करोडको रहेको छ र चुक्ता पुँजी हेर्छौँ भने 5 अर्ब 19 करोडको रहेको छ भने 52 हप्ताको हाइलो हेर्छौँ भने 424 52 हप्ताको लो रहेको छ भने 520.45 52 हप्ताको हाई रहेको छ। र EPS 12 month trailing time हेर्छौँ भने 12.11 रहेको छ बुक क्लोज एडजस्टेड मिति अनुसार। त्यसै गरी EPS reported हेर्छौँ भने 19.90 रहेको छ। यो 82-83को क्वार्टर फर्स्ट क्वार्टरको रिपोर्टको आधारितमा रहेको छ र पी रेसियो 38.56 रहेको छ, PB ratio 3.03 रहेको छ र रिटर्न अन इक्विटी 8.12% रहेको छ भने बुक भ्याल्यु 154.29 रहेको छ भने यसरी हेर्छौँ भने यो लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडलाई RNLI reliable Nepal life insurance company limited राम्रै कन्डिसनमा रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। EPS पनि हामी हेर्छौँ भने 19.90 रहेको छ, राम्रै रहेको छ। र ब्रोकर नम्बर 49ले 119 के होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 57ले 97 के होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 50ले 86 के होल्ड गरेको देखिन्छ। यो राम्रो हो। त्यसै गरी यसको डिभिडेन्ड हिस्ट्री पनि हेरौँ। भर्खरै यसले के गरेको छ त 12%को कुल नगद लाभांश दिने भन्ने घोषणा गरिसकेको छ, तर बुक क्लोज भइसकेको अवस्था छैन। यो चाहिँ 81-82को रहेको छ। यो लाभांश अति नै राम्रो कन्डिसनमा रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। फन्डामेन्टल राम्रै रहेको छ। र यसको फाइनेन्सियल रिपोर्ट हेरौँ, भर्खरको क्वार्टर रिपोर्ट यसले 81-82को क्वार्टर पहिलो क्वार्टर र 82-83को पहिलो क्वार्टरलाई कम्पेयर गर्नुपर्दा 12%को चाहिँ वृद्धि गरेको देखिन्छ यसमा। त्यसै गरी रिजर्भ एन्ड सरप्लसमा चाहिँ गिरावट देख्यौँ हामी र टोटल रेभिन्यूमा गिरावट देख्यौँ। अरू सर्ट टर्म इन्भेस्टमेन्ट लोन्समा पनि गिरावट देख्छौँ भने टोटल रेभिन्यू 21 दशमलव इन्कम फ्रम इन्भेस्टमेन्टमा गिरावट देख्छौँ र नेट क्लेम पेमेन्टमा चाहिँ गिरावट देख्छौँ भने इस्यु पोलिसिसमा गिरावट, ग्रोस क्लेम पेमेन्टमा पनि गिरावट देख्यौँ। बुक भ्याल्यु रिपोर्टेडमा चाहिँ 5.33%को यसमा पनि गिरावट देख्यौँ। भनेपछि समग्रमा हेर्छौँ भने यसले खुद नाफा 29.65%को वृद्धि गरेको छ भने अहिले भर्खरको EPS हेर्छौँ भने 15.76%को वृद्धि गरेको छ। 17.19बाट 19.90मा आइपुगेको अवस्था देखिन्छ। यो अति नै राम्रो हो भन्ने कुरा हामीले यसरी समग्रमा हेर्छौँ भने यो स्टक फन्डामेन्टल यति राम्रो स्टक हो। अहिले भर्खरको क्वार्टर रिपोर्टमा पनि राम्रै रिपोर्ट ल्याएको छ, तर बढ्न किन नसकेको त यति राम्रो कम्पनी भनेर हेर्छौँ भने अहिले राजनीतिक अस्थिरता देशभरि रहेको देखिन्छ। किनभनेपछि राजनीतिक अस्थिरताले गर्दा लगानीकर्ताले लगानी नगरेको जस्तो देखिन्छ, लगानीकर्ताको आत्मबल बढेको जस्तो देखिँदैन, वेट एन्ड वाचमै बसिरहेका छन्। चुनाव हुन्छ कि हुन्न लगायत अब के कस्तो हुने हो, चुनाव हुने हो कि होइन भन्ने लगायतका कन्फ्युजनले गर्दाखेरि पनि होला यस्तो स्टकहरू बढ्ने अवस्था देखिँदैन। तर पनि हामीले अहिलेको अवस्थामा कसरी लगानी गर्ने भनेर मैले विगतका दिनहरूमा पनि भन्दै आएको छु कि राम्रा स्टकहरू जुन सेक्टरमा पनि राम्रै गएका छन् र ट्रेन्डिङ स्टकहरूमा चाहिँ लगानी गऱ्यो भने निश्चय पनि हामी कामयाब हुन सक्छौँ, केही पैसा कमाउन सक्छौँ, नत्र भए स्टक मार्केट यस्तै हो भन्ने कुरा चाहिँ हामीले बुझ्न सकिन्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी दिँदै यो RNLI technical अवस्था यसरी देख्छौँ भने यो सपोर्ट रहेको छ, यो सपोर्टभन्दा तल आइसकेको अवस्था देखिन्छ। अब यसलाई सपोर्ट लिन गइरहेको छ। सबैभन्दा पहिले त हायर हाई हायर लो बनाएर मजाले श्रृङ्खला बनाएको थियो, तर हायर हाई हायर लोको श्रृङ्खलालाई चाहिँ यहाँ चाहिँ हल्का ब्रेकडाउन गरेको जस्तो देखिन्छ। यो एरियाबाट ब्रेकडाउन गरेको छ। अब यहाँ सपोर्ट लिन आएको छ। अब यहाँबाट 81 यसले चाहिँ यो 515लाई चाहिँ ब्रेकआउट गर्यो भने बल्ल गएर यसको हायर हाई बन्ने कन्फर्म हुनेछ र यसलाई पनि ब्रेकडाउन गर्यो भने यसको चाहिँ के हुनसक्छ त क्यारेक्टर चेन्ज हुन सक्ने सम्भावना चाहिँ हामी देख्छौँ है। तर यसको वास्तविक कहाँबाट यसले ट्रेन्ड समातेको थियो भनेर हेर्छौँ भने यो एरिया देख्न सक्नुहुन्छ। यो एरियाबाट चाहिँ यसले यहाँबाट चाहिँ ट्रेन्डले हायर हाई बनाएको थियो, कन्फर्मेसन यहाँ दिएको थियो। त्यस कारणले गर्दाखेरि यो एरियालाई ब्रेकडाउन गर्यो भने चाहिँ यसको क्यारेक्टर चेन्ज हुने सम्भावना चाहिँ हामी देख्छौँ है। त्यस कारणले अहिलेको अवस्थामा चाहिँ यो स्टकलाई चाहिँ हामी यसरी हेर्ने हो भने चाहिँ राम्रै कन्डिसन छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यति नराम्रो छैन जबसम्म यसलाई चाहिँ ब्रेकडाउन हुँदैन। त्यसै गरी यसको एमएससी मुभिङ एभरेजबाट पनि हेरौँ, एमएससी मुभिङ एभरेज च्यानलबाट हेरौँ। मुभिङ एभरेज च्यानलको यसको 20 दिनको मुभिङ एभरेज च्यानल हेर्छौँ भने अहिले 20 दिनको मुभिङ एभरेज च्यानलभन्दा तलै रहेको छ स्टक। जबसम्म यो 20 दिनको मुभिङ एभरेजलाई चाहिँ पछ्याएर ब्रेकडाउन गरेर माथि जाँदैन तबसम्म चाहिँ हामी यसमा चाहिँ पोजिटिभ हुन सक्ने सम्भावना चाहिँ देख्दैनौँ। त्यस कारणले गर्दाखेरि पनि अब यो एरियालाई नै ब्रेकआउट गऱ्यो भने बल्ल गएर हामी एन्ट्री गर्न सक्छौँ। तर अहिलेको अवस्थामा चाहिँ के गर्ने भनेर हेर्छौँ भने, रणनीति के कस्तो बनाउने भनेर हेर्छौँ भने बाई सेल होल्ड गर्दाखेरि चाहिँ कुन चाहिँ गर्ने भनेर होल्ड गर्दै बेटर होला जस्तो देखिन्छ। अब यहाँबाट बाउन्स ब्याक लियो भने यो एरियालाई, यो मुभिङ एभरेज च्यानललाई चाहिँ 20 दिनको लागि चाहिँ ब्रेकआउट गऱ्यो भने बल्ल गएर हामी चाहिँ हाम्रो चाहिँ एउटा हामीले चाहिँ एन्ट्री गर्न सकिन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ भने एमएबाट पनि हेरौँ, मुभिङ एभरेजबाट, मुभिङ एभरेज च्यानलबाट हेऱ्यौँ, एमएबाट पनि हेरौँ। एमएमा चाहिँ हामी यो 9 दिनको देखाएको छ, हामी 50 दिनको एमए लगाउँ। 50 दिनको एमएलाई चाहिँ ब्रेकआउट गर्नु भएन। 50 दिनको एमए भन्दा माथि रह्यो भने चाहिँ हामीले तबसम्म रहन्छौँ। अहिले 50 दिनको एमएलाई चाहिँ हल्का तलतिर ब्रेकआउट गरेको छ, यो राम्रो सङ्केत होइन। त्यस कारणले गर्दाखेरि 50 दिनको एमएलाई चाहिँ के गर्नुपर्ने हुन्छ, मुभिङ एभरेजलाई चाहिँ 50 दिनको मुभिङ एभरेजलाई चाहिँ यो 50 डेजको मुभिङ एभरेजलाई चाहिँ यसले ब्रेकआउट गरेर माथि गयो भने बल्ल गएर यसको चाहिँ हामीले चाहिँ अप ट्रेन्ड कन्फर्मेसन पाउँछौँ, राम्रो अवस्था देख्छौँ। तर अहिलेको अवस्थामा चाहिँ वेट एन्ड वाच बाहेक अरू हामीले केही गर्न सक्ने सम्भावना चाहिँ हामी देख्दैनौँ है। यो स्टकमा मजाले ट्रेन्ड लामो बनाएर गएको थियो, यसरी हेर्छौँ भने अझै पनि हामी देख्न सक्छौँ मजाले ट्रेन्ड चाहिँ एकदम मजाले बनाएको थियो, तर यो एरियामा चाहिँ के गर्यो त यसले आएर ब्रेकडाउन गरेको चाहिँ देखिन्छ भन्ने कुरा म यहाँहरूलाई स्पष्ट रूपमा जानकारी दिन चाहेँ। यहाँ चाहिँ यसरी के गर्दैछ त यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरेर यो सपोर्टलाई पनि ब्रेकडाउन गरेर तलतिर गएको छ। अब यसलाई चाहिँ यो डिमान्ड एरियामा चाहिँ सपोर्ट लिन गइसकेको अवस्था देखिन्छ है। भनेपछि टेक्निकल अवस्था यति खास राम्रो सेटअप बनेको छैन, यसमा चाहिँ हामी होल्ड गर्ने अरू त्यो बाहेक अरू केही गर्न सक्ने सम्भावना देख्दैनौँ। त्यसै गरी अर्को स्टक रहेको छ कुन भनेर हेर्छौँ भने यो Asian life insurance company limited रहेको छ। यो पनि यसको पनि यसरी समग्रमा हेर्छौँ भने यो 22 अर्ब 85 करोडको कुल मार्केट क्यापिटलाइजेसन छ भने चुक्ता पुँजीमा हेर्छौँ भने 5 अर्ब 1 लाखको रहेको छ यो चुक्ता पुँजी। 52 हप्ताको हाइलो हेर्छौँ भने 445.60, 584.64 रहेको छ। र इपिएस हेर्छौँ भने 8.58 रहेको छ भने इपिएस रिपोर्टेड 12.64 रहेको छ र पी रेसियो 53.2829 रहेको छ। यो राम्रो हो। रिटर्न अन इक्विटी 8.07 रहेको छ, कम हो। बुक भ्याल्यु 125.61 रहेको अहिलेको अवस्थामा हामी देख्छौँ। ब्रोकर नम्बर 42ले 93 के होल्ड गरेको देखिन्छ भने ब्रोकर नम्बर 59ले 91 के होल्ड गरेको देखिन्छ भने ब्रोकर नम्बर 28ले 75 के होल्ड गरेको देखिन्छ भने यसको पनि डिभिडेन्ड हिस्ट्री हेरौँ, कतिको डिभिडेन्ड दिन आइरहेको छ। अब 4 जुलाई भनेपछि यसले डिभिडेन्ड दिइसकेको अवस्था छ, 80 81को 81 82को दिन बाँकी रहेको छ र अब के गर्छ भन्ने कुरामा चाहिँ हामी बस्नुपर्ने हुन्छ। र त्यसै गरी यसको फाइनेन्सियल कन्डिसन हेर्छौँ भने 81-82 र 82-83 को फर्स्ट क्वार्टरलाई कम्पेयर गर्ने हो भने चुक्ता पुँजीमा मजाको वृद्धि गरेको छ भनेपछि राम्रै बोनस सेयरहरू दिएर वृद्धि गरेको अवस्था देखिन्छ। रिजर्भ एन्ड सरप्लसमा गिरावट देख्छौँ। त्यसै गरी यो क्याटास्ट्रोफिक रिजर्भमा चाहिँ 22.63%को चाहिँ यसमा पनि वृद्धि गरेको छ भने यो टोटल इक्विटीमा चाहिँ पनि वृद्धि गरेको छ। र समग्रमा यसरी हेर्ने भने छोटकरीमा खुद नाफा 14.69%ले वृद्धि गरेको छ भने इपिएसमा चाहिँ यो 19.23%को गिरावट देखिन्छ भने चाहिँ 15बाट 12मा आएको छ। भनेपछि खुद नाफा प्रति सेयर आम्दानी राम्रै देखेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ भने इपिएस प्रति सेयर आम्दानीमा चाहिँ हल्का गिरावट देख्छौँ। अब यो गिरावट चाहिँ के कस्तो रहेको छ त 15बाट 12मा आएको छ भनेपछि लगभग 3 अङ्कले चाहिँ गिरावट देखिन्छ। त्यस कारणले गर्दाखेरि पनि यति खास नभनौँ, खुद नाफा चाहिँ प्रफिट नै रहेको छ।
अहिले यसलाई चाहिँ हामी फन्डामेन्टल राम्रै कम्पनी मान्न सक्छौँ है यो कम्पनीलाई, किनभनेपछि यसको चाहिँ समग्र सबै रिपोर्टहरू ओके रहेको छ, केही रिपोर्टहरूमा मात्रै गिरावट हामीले देखेका छौँ है, इन्डिकेटरहरूमा गिरावट देखेको, त्यस कारणले गर्दा यसलाई चाहिँ हामी फन्डामेन्टल राम्रै स्टक मान्न सक्छौँ भन्ने कुरा म यहाँहरूलाई जानकारी दिन चाहन्छु। भने टेक्निकल अवस्था के कस्तो छ भनेर हेर्छौँ भने यसको पनि टेक्निकल अवस्था त्यति राम्रो त देख्दैनौँ हामी। यसको सपोर्ट देख्न सक्नुहुन्छ, यो सपोर्ट यो रेसिस्टेन्ट रहेको छ र देख्न सक्नुहुन्छ यो सपोर्ट यो सप्लाई जोन रहेको छ, यो डिमान्ड एरिया रहेको छ। र योभन्दा अब चाहिँ के गर्नुपर्ने हुन्छ भनेर हेर्छौँ भने यहाँ यहीँ कन्सोलिडेसन भएको देखिन्छ, अप डाउन अप डाउन गरेको छ, हायर हाई पनि बनाएको छन्, लोयर हाई बनायो तलतिर झऱ्यो, फेरि लोयर लो बनायो, फेरि लोयर हाई बनायो, लोयर लो बनाएर फेरि यहाँबाट चाहिँ के गरेको छ त राम्रो बाउन्स ब्याक दिएको छ। अब यो बाउन्स ब्याकलाई चाहिँ हामी कसरी हेर्ने, अहिलेको अवस्थामा चाहिँ यसरी यो बाउन्स ब्याक दिनु भनेपछि चाहिँ के गर्न सकिन्छ भनेर भन्छौँ भने यसले यहाँसम्मको टार्गेट त निश्चय पनि नअचिभ गर्ला या एचिभ गर्ला, यहाँसम्म होइन यहाँसम्म जान सक्ला भन्न पनि सकिन्न। तर माहौल अब कस्तो छ, मार्केटको सेन्टिमेन्ट अपट्रेन्ड कन्फर्मेसन हामी देख्दैनौँ, तर माहौलले अब बजारको माहौलले चाहिँ यो चाहिँ यही एरियामा चाहिँ कन्सोलिडेसन होला जस्तो देखिन्छ। यही एरियामा सस्टेन भएर बस्दै पनि ठुलो कुरो हो, योभन्दा तल चाहिँ जानु भएन यो है। अहिले भर्खरैको अवस्थामा मजाको एउटा बुलिस माराबुजु क्यान्डल फर्म गरेको छ र अब भोलिको दिन पनि एउटा बुलिस केकर फर्म गरेर यो एरियालाई ब्रेकआउट गरेर माथि गयो भने यो एरियासम्म रिटेस्ट गऱ्यो भने टेस्ट गऱ्यो भने चाहिँ यो एरियामा कन्सोलिडेसन भएको देखिन्छ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने 487सम्मको टार्गेट यसले पछ्याउनु पर्ने हो, तर अहिलेको बजारको माहौलको कन्डिसनले गर्दाखेरि के कस्तो गर्छ भन्ने कुरा चाहिँ हामीले अब आगामी दिनहरूमा नै हेर्नुपर्ने हुन्छ भन्ने कुरा म यहाँहरूलाई स्पष्ट रूपमा जानकारी गराउन चाहन्छु। भने अर्को स्टक लिन चाहेँ मैले, यो स्टकलाई अझै पनि हेर्न चाहेँ, यसलाई पनि एमएबाट हेरौँ, पहिला मुभिङ एभरेज 50 डेजको मुभिङ एभरेजबाट हेरौँ यसलाई। 50 डेजको मुभिङ एभरेजले कस्तो सिग्नल जेनेरेट गरेको छ त भनेर अब यो स्टकलाई हामी हेर्ने हो भने अहिले चाहिँ यसरी हेर्छौँ भने 50 डेजको मुभिङ एभरेजभन्दा तलै रहेको छ प्राइस। त्यसकारण जबसम्म यो 50 डेजको मुभिङ एभरेजलाई चाहिँ ब्रेकआउट गरेर माथि जाँदैन तबसम्म यसमा पनि हामी कन्फर्मेसन पाउँदैन, तबसम्म चाहिँ अब होल्ड गर्ने, सकेसम्म चाहिँ यो एरियामा आएको बेलामा चाहिँ हामीले प्रफिट बुक गर्न सक्छौँ भन्ने कुरा म यहाँहरूलाई स्पेसल रूपमा चाहिँ जानकारी गराउँदै अर्को स्टकतिर छिर्न चाहेँ। अर्को स्टक रहेको छ यो कुन भनेर हेर्छौँ भने यो Sun Nepal Life Insurance Company Limited रहेको छ। यसको पनि समग्र हेर्छौँ भने राम्रै रहेको छ, 412 लो रहेको छ भने 598 हाई रहेको छ। इपिएस हेर्छौँ भने 12.24 रहेको छ, रिपोर्टेड 19.03 राम्रो रहेको छ। पी रेसियो पनि 41.19 रहेको छ, रिटर्न अन इक्विटी पनि ठिकै छ, बुक भ्यालु 161 रहेको छ र बुक नम्बर 28ले 365 के होल्ड गरेको छ, 57ले 127 के होल्ड गरेको छ, 66ले 101 को होल्ड गरेको देखिन्छ, राम्रो होल्ड गरेको देखिएको छ। समग्रमा हेर्छौँ भने यो स्टकलाई चाहिँ हामी फन्डामेन्टल राम्रै स्टक मान्छौँ। सेन्टिमेन्ट पनि हेर्छौँ भने स्टकको सेन्टिमेन्ट लगभग स्टक सेन्टिमेन्ट चाहिँ मिडलमा छ, एकदम मिडियोकेरमा छ, न बुलिस न बियरिसमा छ, ट्याक्कै मिडमा छ यो। अब यहाँबाट माथि गयो भने चाहिँ अझै राम्रो सङ्केत गर्न सक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। भने यसको डिभिडेन्डको के छ अवस्था 29 डिसेम्बरको भनेपछि आज 26 भयो, 29 डिसेम्बरसम्मको यसको बुक क्लोज रहेको छ 20.26% चाहिँ डिभिडेन्डको लागि। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने फन्डामेन्टल राम्रै रहेको छ, त्यस्तो नराम्रो अवस्था चाहिँ छैन समग्र यसरी हेर्दाखेरि। र फाइनेन्सियल कन्डिसन कस्तो रिपोर्ट ल्याएको छ भनेर हेर्छौँ भने रिपोर्टमा पनि चुक्ता पुँजीमा 27%को वृद्धि गरेको छ र खुद नाफामा मजाको वृद्धि छ 44.02%को र इपिएसमा पनि हेर्छौँ भने 13.4%को वृद्धि गरेको छ, 16 भन्दा 19मा छ। यो भनेपछि अहिलेको क्वार्टर रिपोर्ट राम्रै ल्याएको रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। रिपोर्ट पनि राम्रो रहेको छ, फन्डामेन्टल राम्रै रहेको छ भन्ने कुरा हामी यसरी निष्कर्षमा पुग्न सक्छौँ। भने एसएनएलआईको टेक्निकल अवस्था हेर्छौँ भने त एकदम मजाको रहेको छ। यस्तो अझै अहिलेसम्म पनि ट्रेन्ड लाइनलाई के गरेको छ त रेस्पेक्टै गरेको छ कि के कस्तो गरेको छ भनेर हेर्छौँ भने हेरौँ यो मुभिङ यो च्यानलबाट प्यारलल च्यानलबाट यसलाई यो यसरी हेर्छौँ भने तर यसले चाहिँ ठ्याक्कै अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने यो हल्का तलतिर ब्रेकडाउन त गरेकै हो यो ट्रेन्ड लाइनलाई, तर ब्रेकडाउन गरे पनि एउटा डोजी क्यान्डल फर्म गरेको छ। अब तल आउँछ कि माथि आउँछ भन्ने कुरामा हामी विश्वस्त हुनुपर्ने हुन्छ। अब योबाट तल आयो भने यो एरियामा हामी चाहिँ मैले चाहिँ अब यस्तो मजाले ब्रेकआउट गरेर गएको थियो त फेरि डोजी क्यान्डल फर्म गरेर कन्फ्युजन क्रिएट गरेको छ। मैले चाहिँ यसरी भन्नुपर्दा यो एरियामा चाहिँ हामीले प्रफिट बुक गर्दा बेस्ट हुन्थ्यो जस्तो लाग्छ, तर गरिएन। अब चाहिँ यसको चाहिँ हायर हाई बनाएको छ, तर हायर लो चाहिँ कन्फर्म गरेको छैन यो एरियामा। अब यहाँ योभन्दा माथि चाहिँ यसको बुल्ने एरिया छ, बेरिस नै एरिया छ, तर यसलाई ब्रेकआउट गरेको छ।
तर यसलाई ब्रेकआउट गर्नु भएन। 494को यो सपोर्ट छ, स्ट्रङ डिमान्ड एरिया, यसलाई जबसम्म ब्रेकआउट गर्नु तबसम्म होल्ड गर्ने। यसलाई ब्रेकआउट गऱ्यो भने चाहिँ हामी चाहिँ एक्जिट हुँदा बेटर होला जस्तो देखिन्छ यो स्टकमा है। SNLI Sun Life Nepal Insurance Limited रहेको छ यो कम्पनी। टेक्निकल अवस्था चाहिँ यसरी हेर्छौँ भने हल्का यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकडाउन गरेको अवस्था देखिन्छ। सपोर्ट रेजिस्टेन्स कुरा गर्ने हो भने यो सपोर्टलाई चाहिँ टेस्ट गरेर यो रेसिस्टेन्टलाई टेस्ट गरेर सपोर्टतिर आउँदै गरेको अवस्था चाहिँ हामी देख्छौँ है। यसलाई पनि मुभिङ एभरेज 50 डेजबाट हेरौँ, एमएबाट। अब मुभिङ एभरेजको 50 डेजको यसलाई चाहिँ यसरी हेर्ने हो भने अहिलेको अवस्थामा चाहिँ कस्तो अवस्था सिर्जना गरेको छ भनेर हेर्छौँ भने हामी चाहिँ के बुझ्न सक्छौँ त यो स्टकमा भनेर चाहिँ मुभिङ एभरेजभन्दा माथि नै रहेको छ। जबसम्म माथि रहन्छ, सस्टेन रहन्छ, तबसम्म मैले अघि विगतका दिनहरू पनि भन्दैछु, सबै स्टकहरू पनि भनेको छु, यो स्टकमा मजाले चाहिँ माथि छ। त्यस कारणले गर्दाखेरि बेस्ट होल्ड गर्दै हुन्छ। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गऱ्यो भने झन् मजाले हामीले चाहिँ एन्ट्री हुन सक्छौँ, अझै थप्न सकिन्छ भन्ने कुरा म यहाँहरूलाई यसरी जानकारी दिन चाहेँ है। यो कुन स्टक हो भनेर चाहिँ Nepal Sun Nepal Life Insurance Company Limited रहेको छ है। त्यसै गरी अर्को स्टक हेरौँ, यो IME Life Insurance Company Limited रहेको छ। आइएमई लाइफ इन्सुरेन्स कम्पनी यो पनि राम्रै छ। यसको 22 अर्बको चुक्ता पुँजी छ, 5 अर्बको चुक्ता पुँजी छ, 22 अर्बको पुँजीकरण छ, बजार पुँजीकरण। त्यसै गरी 52 हप्ताको हाई लोहरू चाहिँ 411, 526 हाई। इपिएसबाट हेर्ने हो भने राम्रै रहेको छ, 12.67, 10भन्दा माथि छ, राम्रै छ। यसरी समग्रमा हेर्छौँ भने यो स्टकलाई पनि हामी फन्डामेन्टल स्टेबल राम्रै कन्डिसन मान्छौँ। ब्रोकर नम्बर 17 130 के होल्ड गरेको देखिन्छ भने ब्रोकर नम्बर 4ले 85 के, 45ले 72 के होल्ड गरेको देखिन्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गर्दै यसको पनि डिभिडेन्ड हिस्ट्री हेरौँ। भर्खरै यसले 26 डिसेम्बर भनेपछि आज यसको बुक क्लोजर डेट रहेको रहेछ। 10.53% को चाहिँ नगद लाभांशको चाहिँ आज चाहिँ 81-82को लाभांश दिएको रहेछ। 26 डिसेम्बर भनेपछि 2025 भनेपछि आजै रहेको रहेछ। आजको दिन बुक क्लोजर गरेको रहेछ। तर आज शुक्रबारको दिन बजार बन्द भनेपछि आइतबारको दिनले नै यसले यसको मान्यता चाहिँ आइतबारको दिनलाई चाहिँ अब बुक क्लोजर मान्छ यसले। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा हेर्छौँ भने यो स्टकलाई चाहिँ हामी आइएमई लाइफ इन्सुरेन्सलाई चाहिँ फन्डामेन्टल अवस्था हेर्ने हो भने चाहिँ राम्रै देख्छौँ यसरी समग्रमा छोटोमा हेर्दाखेरि। तर क्वार्टर रिपोर्टको आधारमा, भर्खरैको क्वार्टर रिपोर्टको आधारमा चाहिँ के कस्तो रिपोर्ट ल्याएको छ भनेर हेर्छौँ भने हामीले चाहिँ यो चाहिँ फाइनेन्सियल कन्डिसन यसको हेर्नुपर्ने हुन्छ। अब यसको फाइनेन्सियल कन्डिसनमा कस्तो के कस्तो ल्याएको छ भन्ने कुरा यसबाट नै निर्भर पर्नुपर्ने हुन्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी दिन चाहेँ। त्यसै गरी यो देख्न सक्नुहुन्छ भर्खरैको यो 81-82को र यो 81-82को क्वार्टर फर्स्टकोदेखि लिएर यो 82-83को क्वार्टर फर्स्टको रिपोर्टलाई यसरी एनालाइसिस गर्छौँ भने क्याटास्ट्रोफमा वृद्धि देख्छौँ, टोटल रेभिन्यूमा वृद्धि देख्यौँ, खुद नाफामा वृद्धि देख्छौँ, तर इपिएसमा पनि वृद्धि गरेको देखिन्छ। भनेपछि सबै कुराहरूमा हेर्छौँ भने राम्रै देखेको छ। अहिलेको रिपोर्ट भनेको यसले चाहिँ राम्रै ल्याएको छ भन्ने कुरा हामी यहाँबाट पनि हेर्न सक्छौँ है। त्यस कारणले गर्दाखेरि यो स्टकलाई चाहिँ फन्डामेन्टल राम्रै स्टक भनेर मान्न सक्छौँ भने यसको टेक्निकल अवस्था हेऱ्यौँ, यसको पनि टेक्निकल अवस्था यसरी हेर्ने हो भने यो एरियामा मजाको के गरेको छ त सपोर्ट लिएको छ, तर सपोर्टभन्दा तल आएको थियो, फेरि तल आउन खोजेको देखिन्छ सपोर्टभन्दा पनि, तर यो रेसिस्टेन्ट रहेको छ र यसले हायर हाई बनायो, लो चाहिँ यो बनाउन थाल्छ, लोलाई चाहिँ यसलाई अब ब्रेकआउट गर्यो भने चाहिँ यसको चाहिँ हायर हाई, हायर लो, फेरि हायर हाई बनायो, अनि यो हायर लो देख्न सक्नुहुन्छ। यो एरियालाई ब्रेकआउट गर्यो भने क्यारेक्टर चेन्ज हुने सम्भावना चाहिँ हामी देख्छौँ है। त्यसै गरी यसलाई चाहिँ मुभिङ एभरेजबाट पनि हेरौँ, यसलाई पनि एमएबाट अब कस्तो यस अवस्था सिर्जना गरेको छ भनेर यसरी मुभिङ एभरेजको यो हामी हेर्छौँ भने यो 50 डेजको मुभिङ एभरेजबाट हेरौँ हामी यसलाई 15 डेजको 50 डेजको मुभिङ एभरेजबाट हामी यसलाई हेर्ने नै हो भने यो स्टकलाई चाहिँ कस्तो देखिन्छ भनेर हेर्छौँ भने मुभिङ एभरेजभन्दा तल रहेको छ यसको पनि प्राइस, भनेपछि तलतिर आएको छ, यो सपोर्टभन्दा तल छ। जबसम्म यो सपोर्टलाई चाहिँ ब्रेकआउट गरेर माथि जाँदैन तबसम्म चाहिँ हामी अब बुझ्नुपर्ने हुन्छ। मुभिङ एभरेज 50 दिनभन्दा पनि तल गइसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ अब यसलाई चाहिँ ब्रेकडाउन गरेको चाहिँ छ, तर कन्फर्मेसनको लागि चाहिँ भोलिका दिन चाहिँ आइतबारको दिन चाहिँ मजाले अब क्यान्डल स्टिक फर्म गरेको कस्तो क्यान्डल स्टिक फर्म गर्छ, बुक क्लोजरको दिन पनि छ, हामी चाहिँ अहिले एक्जिटै हुँदा बेटर होला जस्तो देखिन्छ है। त्यस कारणले बेस्ट लाभांश हाम्रो आइसकेको अवस्था देखिन्छ। अब आइतबारको दिन चाहिँ बुक क्लोजर हुन्छ, त्यो दिन चाहिँ हामी यसबाट चाहिँ केही दिनको लागि चाहिँ एक्सिट हुँदा बेटरै होला जस्तो देखिन्छ। लाभांश पनि हामी नगद लाभांश पनि खाइसकेको अवस्था हुन्छ, त्यो बेलासम्म त्यसले चाहिँ हामीलाई चाहिँ एउटा राम्रो राहत देला जस्तो देखिन्छ है। यसरी हेर्छौँ भने यसको चाहिँ 10.53% नगद लाभांश रहेको छ। त्यस कारणले गर्दाखेरि यो लाभांशलाई हामी लगभग चेकआउट गरेर अनि हामी चाहिँ एक्जिट हुँदा बेटर हुन्छ जस्तो देखिन्छ। योभन्दा तल फेरि आउन सक्ने सम्भावना चाहिँ बढी देखिन्छ। कहाँसँग आउँछ भनेर हेर्छौँ भने यो एरियासम्म चाहिँ यो आउने सम्भावना चाहिँ हामी देख्छौँ है। अब यसको चाहिँ प्राइस एडजस्टमेन्ट कति छ, 10%को छ भनेपछि कहाँसम्म आउला त निश्चय पनि यो एरियासम्म त आउला होला निश्चय पनि। यो 419सम्म चाहिँ एडजस्टमेन्ट गऱ्यो भने 419सम्म आउने चान्सेस देखिन्छ। फेरि पनि कतिको हुन्छ भनेर यसरी हामीले चाहिँ यो क्यालकुलेट पनि गर्न सक्छौँ। तर अहिलेको अवस्थामा चाहिँ मैले भिडियोलाई लामो नबनाउन चाहेको कारणले गर्दाखेरि म अहिले क्यालकुलेट गर्न चाहन्छु। अनुमानित 419सम्म चाहिँ आउने चान्सेस हुन्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँदै आजको विषयवस्तुबाट बिदा हुन चाहे। हस्त धन्यवाद, शुभ लाभ।